एउटै स्टकको तिनवटा value, book value, face value अनि मार्केट भ्यालु। कस्तो गाह्रो टर्म जस्तो लाग्छ है। अब यो टर्म्सहरूलाई एकदम सिम्पल ल्याङ्ग्वेजमा बुझौँ। बुक भ्यालु भनेको कम्पनीको टोटल एसेट्सबाट लाइबिलिटी घटाएपछि बचेको भ्यालु हो। अर्को ल्याङ्ग्वेजमा भन्ने हो भने कम्पनीको एउटा सेयरको एक्चुअल वर्थ हो, जसलाई नेटवर्थ पर सेयर पनि भन्ने गरिन्छ। Next, face value. Face value भनेको कम्पनीले आफ्नो सेयरलाई राख्ने ओरिजिनल प्राइस हो। यो प्राइस बेसिकली आइपिओमा देखिन्छ। जहिले आइपिओ आउँछ तब म्याक्सिमम कम्पनीले आफ्नो सेयरलाई फिक्स रेटमा बेच्ने गर्छ। धेरै जस्तो कम्पनीको फेस भ्यालु 100 हुने गर्छ भने कुनै कुनै कम्पनीको 10 र 50 पनि हुने गर्छ। Next, market value. Market value सबैभन्दा इम्पोर्टेन्ट हो। यो डिमान्ड र सप्लाई अनुसार दिनदिनै बढ्ने र घट्ने गर्छ। यो एक्चुअलमा मार्केटले दिएको स्टकको प्राइस हो। मार्केट भ्यालुलाई एलटिपी अर्थात् लास्ट ट्रान्जेक्सन प्राइस पनि भन्ने गरिन्छ। तपाईँ कुनै स्टकमा इन्भेस्ट गर्दा कुन भ्यालु हेर्नुहुन्छ कमेन्ट बक्समा लेख्नुहोला र यस्तै यस्तै इन्फर्मेटिभ कन्टेन्टको लागि ट्रेड नेपाललाई फलो गर्नुहोला।